खास कानुन त मन्त्रीज्यूले माइक समातेर बोल्नु आउनुभन्दा अगाडि नै 90% पाकिसकेको हुन्छ नि। संसदमा त केवल नाटक सो हो। असली खेल त महिनौँ पहिले सिंहदरबारको कुनै एउटा कुनाको टेबलमा नै सुरु भइसकेको हुन्छन्। खास कुरा त यही हो, ठूला कानुनहरू अर्थात् शिक्षा, स्वास्थ्य, व्यापार मन्त्रीले संसदमा पेश गर्नुभन्दा धेरै अगाडि नै 90% पाकिसकेको हुन्छन्। संसदमा त केवल नाटक सो चल्छ, जस्तै केही बहस, भोट र पास। असली खेल सिंहदरबारको एउटा टेबलमा महिनौँ अघि नै सचिव, कर्मचारी र लबिङ गर्नेहरूले ड्राफ्ट, सम्झौता र स्वार्थ मिलाएर सक्छन्। अब प्रश्न उठ्छ, किन र कसरी कानुन बन्छ? यो ल फाउन्डेसन के हो? ल फाउन्डेसन भनेको कानुन कसरी बन्छ र किन बन्छ भन्ने हो। नेपालमा कानुन मुख्य रूपमा तीन ठूला आधारहरू र केही अन्य स्रोतहरूबाट बन्छ। यो तीन मुख्य आधारहरूबाट हुन्छ: Social pressure, international treaties, judicial direction। Social pressure, जनता, आन्दोलन वा समूहले दबाब दिएपछि कानुन बन्छ। जस्तै मधेस आन्दोलनले संविधान संशोधन र नागरिकता कानुनमा प्रभाव पार्यो। यो दबाबले कानुनलाई जनमुखी बनाउँछ। इन्टरनेसनल ट्रिटिज, नेपालले युएन, आइएलओ जस्ता सन्धि गरेको छ, जसले घरेलु कानुनलाई प्रभावित गर्छ। सन्धि ऐन 2047 अनुसार संसदले अनुमोदन गरेपछि सन्धि नेपालको कानुन जस्तै लागू हुन्छ र बुझिन्छ सन्धि नै प्राथमिकता पाउँछ। ज्युडिसियल डिरेक्सन, सर्वोच्च अदालतले फैसला वा आदेश दिएपछि सरकारले कानुन बनाउनुपर्छ। जस्तै नागरिकता मुद्दा वा आदिवासी अधिकारमा अदालतको निर्देशनले कानुन संशोधन गरायो। अब बेसिक टर्महरू राम्रोसँग बुझौँ, किनकि टर्म नबुझे प्रक्रिया बुझ्न गाह्रो हुन्छ। बिल, यो प्रस्तावित कानुन हो जुन अझै पास भएको छैन। यो एक ड्राफ्ट जस्तै हो जसले संसदबाट अनुमोदन पाउनुपर्छ। फेडरल पार्लियामेन्ट, नेपालको मुख्य विधायिका निकाय जसमा दुई सदन छन्, हाउस अफ रिप्रेजेन्टेटिभ र नेसनल एसेम्ब्ली। यो संसदले नै कानुन बनाउँछ। हाउस अफ रिप्रेजेन्टेटिभ 275 सदस्य भएको तल्लो सदन, जसमा प्रत्यक्ष निर्वाचितमा 165 र अनुपातिकमा 110 सिट हुन्छन्। धेरैजसो विधेयकहरूले यहाँबाट सुरु हुन्छ। नेसनल एसेम्ब्ली 59 सदस्य भएको माथिल्लो सदन, जसमा 56 प्रदेश र स्थानीय प्रतिनिधिबाट निर्वाचित र 3 नामित हुन्छ। यो सदनले विधेयकलाई थप जाँच गर्छ। प्री लेजिस्लेटिभ फेज, विधेयक संसदमा आउनु अघिको चरण, जसमा समस्या पहिचान, नीति बनाउने र ड्राफ्ट तयार पार्ने काम हुन्छ। लेजिस्लेटिभ फेज, बिल संसदमा दर्ता भएपछि छलफल, संशोधन र मतदान हुने मुख्य चरण हो। पोस्ट लेजिस्लेटिभ फेज, कानुन पास भएपछि कार्यान्वयन, नियम बनाउने र समीक्षा गर्ने चरणमा पुग्छ। Council of Minister or Cabinet, प्रधानमन्त्रीको नेतृत्वमा कार्यकारी निकाय जसले विधेयकलाई सिद्धान्तमा अनुमोदन गर्छ। प्रेसिडेन्ट एसेन्ट, राष्ट्रपतिले विधेयकमा हस्ताक्षर गरेपछि यो ऐन बन्छ। मनी बिल, कर वा सरकारी खर्चसँग सम्बन्धित विधेयक जुन प्रतिनिधि सभाबाट मात्र सुरु हुन सक्छ। पार्लियामेन्ट्री कमिटी, विधेयकलाई धारा धारा छलफल गर्ने विशेष समिति जसले विशेषज्ञ र जनतासँग पनि छलफल गर्छ। First reading, second reading, third reading, विधेयक संसदमा विभिन्न चरणहरू जस्तै परिचय, सामान्य छलफल र अन्तिम मतदान। यी शब्दहरूले प्रक्रियाको हरेक भागलाई प्रतिनिधित्व गर्छन्। यो तीन मुख्य भागमा विभाजित छ। प्री लेजिस्लेटिभ फेज, यो चरणबाट सबै कुरा सुरु हुन्छ। पहिले कुनै समस्या वा आवश्यकता देखिन्छ, जस्तै वातावरण संरक्षण आवश्यक छ वा नयाँ शिक्षा नीति चाहिन्छ। सम्बन्धित मन्त्रालय जस्तै वातावरण मन्त्रालयले यो आवश्यकता पहिचान गर्छ। उनीहरूले विशेषज्ञहरू, नागरिक समाज, नेपाल कानुन आयोगसँग छलफल गर्छन्। कार्यदल वा समिति बनाएर नीति तयार पार्छन्। यो नीतिले कानुनको आधार तय गर्छ। त्यसपछि कानुनी विशेषज्ञहरूले यो नीतिलाई आधार बनाएर विधेयकको ड्राफ्ट तयार पार्छन्। यो ड्राफ्टलाई कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाइन्छ। त्यहाँ संविधान र पुराना कानुनहरूसँग मिल्छ कि मिल्दैन भनेर जाँच हुन्छ। यदि परिवर्तन चाहिन्छ भने संशोधन गरिन्छ। अन्त यो संशोधित ड्राफ्टलाई मन्त्री परिषद अर्थात् क्याबिनेटमा लैजान्छन्। क्याबिनेटले पूर्ण छलफल गरेर सिद्धान्तमा अनुमोदन गर्छ, अर्थात् यो विधेयक आवश्यक छ र यसको मुख्य सामग्री ठिक छ भनेर सहमति जनाउँछ। लेगिस्लेटिभ फेज। क्याबिनेटबाट अनुमोदन भएपछि विधेयक सङ्घीय संसद सचिवालयमा दर्ता हुन्छ। यो चरण संसदको मुख्य काम हो। सुरुमा फर्स्ट रिडिङ हुन्छ। सम्बन्धित मन्त्रीले प्रतिनिधि सभामा विधेयक प्रस्तुत गर्छन् र यसको उद्देश्य बताउँछन्। कुनै छलफल हुँदैन, केवल दर्ता हुन्छ। अनि विधेयकहरू प्रतिनिधि सभाबाट मात्र सुरु हुन्छन्। त्यसपछि विधेयक सम्बन्धित संसदीय समितिमा जान्छन्। समितिमा सदस्यहरूले धारा धारा छलफल गर्छ, विशेषज्ञहरूसँग राय लिन्छ, सार्वजनिक सुनवाई गर्छन्, जनताले पनि सुझाव दिन सक्छन्। समितिले संशोधन सुझाव दिन्छ। समितिबाट फर्किएपछि सेकेन्ड रिडिङ हुन्छ। सदनमा सामान्य छलफल हुन्छ। त्यसपछि धारा धारा छलफल, सदस्यहरूले संशोधन प्रस्ताव राख्छन् र मतदान हुन्छ। अन्तमा थर्ड रिडिङमा पूर्ण विधेयकमा मतदान हुन्छ। साधारण बहुमतबाट पास भए भने अर्को सदनमा जान्छ। दोस्रो सदन अर्थात् राष्ट्रिय सभा वा प्रतिनिधि सभामा पनि यही प्रक्रिया दोहोरिन्छ। समिति, छलफल, मतदान। यदि परिवर्तन सुझाव आयो भने मूल सदनमा फर्किन्छ। असहमति भए संयुक्त समितिले समाधान गर्छ। दुवै सदन सहमत भएपछि स्पिकरहरूले प्रमाणित गर्छन् र राष्ट्रपतिमा पठाइन्छ। राष्ट्रपतिले 15 दिनभित्र हस्ताक्षर गर्छन्। यदि अस्वीकार गरे भने संसदमा फर्किन्छन्। यो चरणले विधेयकलाई सबै कोणबाट जाँच गर्छ। पोस्ट लेगिस्लेटिभ फेज। कानुन बनेपछि कार्यान्वयन सुरु हुन्छ। ऐनलाई नेपाल राजपत्रमा प्रकाशित गरिन्छ। मन्त्रालयहरूले नियमावली र विनियम बनाउँछ। संसदीय समितिहरूले कानुन कति प्रभावकारी छ भनेर समीक्षा गर्छन्। यदि समस्या देखियो भने संशोधन गर्न सकिन्छ। यो चरणले कानुनलाई जीवित र उपयोगी बनाउँछ। यो प्रक्रियामा पनि केही चुनौतीहरू छन्। ढिलाइ हुन्छ राजनीतिक स्थिरताका कारण, परामर्श कम भए दोषपूर्ण कानुन बन्छ, कार्यान्वयनमा स्रोत अभाव हुन्छ, सङ्घीय र प्रदेशबीच विवाद हुन्छ। यी समस्याहरू सक्रिय नागरिक सहभागिताले कम गर्न सकिन्छ। नेपाल कानुन निर्माण प्री लेगिस्लेटिभ फेजबाट लेगिस्लेटिभ फेज, लेगिस्लेटिभ फेजबाट पोस्ट लेगिस्लेटिभ फेज, यसरी नै कानुनहरू बन्छ। यो प्रक्रियाले कानुनलाई लोकतान्त्रिक, समावेशी र प्रभावकारी बनाउँछ। यो प्रक्रिया जटिल छ, तर यसले जनहित सुनिश्चित गर्छ। उदाहरणहरूले देखाउँछन् कि कानुनले समाज परिवर्तन गर्छ। यदि ढिलो भयो भने समस्या आउँछ, जस्तै सङ्घीय कानुनहरूको अभावले प्रदेशहरूमा कन्फ्युजन हुन्छ। यसलाई राम्रो बनाउन जनसहभागिता बढाउनुपर्छ। भिडियो मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब र बेल आइकनमा क्लिक गर्न नबिर्सिनुहोला। धन्यवाद।